कति सुते वत्ति कस्का निमित्त बाल्ने, यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा सुरुमा हामीले 3 सुते र 7 सुते वत्ति पितृका निमित्त बाल्ने चलन छ, यो लोक प्रचलन हो। त्यस्तै गरेर 5 सुते वत्ति हामीले शिवजीलाई साथमा सम्पूर्ण देवी देवताहरूलाई बाल्न सक्छौँ। 9 सुते वत्ति विशेष गरेर देवी दुर्गा भगवतीलाई हामीले बाल्ने चलन छ। 11 सुते वत्ति हामीले शिवजीका विशेष पूजा आराधना, लघुरुद्राभिषेक गर्दा, शिवजीको पूजा गर्दा 11 सुते वत्ति हामीले शिवजीलाई बाल्ने चलन छ। त्यस्तै गरेर 12 सुते वत्ति हामीले सूर्य देवतालाई बाल्ने चलन छ। 16 सुते वत्ति हामीले लक्ष्मीलाई पूर्णिमामा चन्द्रमाको व्रत बस्दा यस्तो समयमा लक्ष्मीलाई घिउमा भिजाएर विशेष गरेर 16 सुते वत्ति बाल्ने चलन छ। त्यस्तै गरेर 21 सुते वत्ति हामीले गणेशजीका निमित्त मङ्गल चौथी गणेशजीको व्रत पूजापाठ गर्दाखेरि 21 सुते वत्ति बाल्ने चलन छ। त्यस्तै गरेर 54 सुते वत्ति हामीले श्रीमद् भागवत पुराणहरू, महापुराणहरू, यज्ञ अनुष्ठान, ठुला ठुला यज्ञ अनुष्ठानहरू लगाउँदाखेरि आरतीमा सम्पूर्ण देवी देवताहरूका लागि विशेष गरेर लक्ष्मीनारायण भगवानको पूजा आराधना गर्दा श्रीमद् भागवत महापुराणहरूमा 54 सुते वत्ति बाल्ने गर्छौँ। यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई फलो गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।